नमस्ते, welcome welcome back to my YouTube channel साथीहरू। अनि म हुँ तपाईँहरूकै प्यारो साथी आशा राणा। अहिले चाहिँ म मेट्रोमा गइसकेको छु ड्युटी। यहाँको 11 बजिसकेको छ दुबईमा। अनि तपाईँहरू चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ?
المحطة القادمة هي بنك أبو ظبي التجاري. The next station is ADCB.
ADCB. ADCB आइसकेको छु साथीहरू। अब यहाँबाट चाहिँ म डाइरेक्टै बिजनेस बे जान्छु। अनि आजको मौसम गर्मी नै रहेछ, बाहिर यस्तो छ, टन्टलापुर घाम लागिरहेको छ। अब एकैचोटि म चाहिँ बिजनेस बे मेट्रो स्टेसनमा उत्रेर म फेरि तपाईँहरूलाई भेट्नेछु ल। अनि त्यस पछाडि अब म फेरि ड्युटी जान्छु। मेरो सलुनमा पुगेर आज म के के गर्छु म सबै कुरा तपाईँहरूलाई देखाउने नै छु। हेर्दै गर्नुहोला। हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको निम्ति thank you so much. म बिजनेस बे मेट्रो स्टेसन आइपुगेँ। अब यहाँबाट चाहिँ म फेरि बसमा जानुपर्ने हुन्छ। F41 चढेर यहाँबाट फेरि मलाई लाग्छ होला 30 मिनट्स, 30 मिनट्स लाग्छ फेरि मेरो डेस्टिनेसन, मेरो कर्मथलासम्म पुग्नलाई मलाई फेरि बसमा जानुपर्ने हुन्छ F41 चढेर 30 मिनट। साथीहरू, त्यो बसमा चाहिँ यस्तो निन्द्रा लाग्छ, यस्तो निन्द्रा लाग्छ है। अनि यहाँनिर यसरी ट्याप गर्ने हो। अनि मेरो मन्थली कार्ड थियो, मन्थली पनि अब सकिँदै रहेछ, 20 रुपियाँ मात्रै छ। अब आज मन्थली कार्ड पनि हाल्नुपर्ने हुन्छ। महिना मरेपछि पैसै पैसा जाने बाटो मात्रै आउँछ साथीहरू, थोरै के भन्नु। नोल कार्ड मन्थली भर्ने, अनि रेन्ट भर्ने, अनि खान्ते पिन्ते, अनि किस्ता भन्यो है, इन्स्टलमेन्ट भन्यो, कहाँ कहाँबाट जाने ठाउँ आउँछ आउँछ, जाने बाटो मात्रै आउँछ साथीहरू। आउने बाटो चाहिँ एउटा छ, जाने बाटो चाहिँ 10वटा छ। कसरी बुझाउने होला है त्यो, सम्झिँदा नि विरक्ति लागेर आउँछ। घाममा आइपुग्यो अब बाहिर। ए सरी, हिजो यही बाजे अगाडि बसिरहेको थियो गाडीमा। साथीहरू, बस पनि भेटेँ, बस पनि आइपुग्यो, तर ठ्याक्कै अगाडिको सिट चाहिँ प्याक भइसकेको रहेछ। अनि मलाई पछाडि चाहिँ बस्नै मन लाग्दैन कि बसमा कहिले पनि। म जहिले पनि बरु अगाडि उभिएर नै पुग्छु। अनि आधी बाटो पुगेपछि चाहिँ खाली हुन्छ नि त, अनि बस्छु। तर म पछाडि कहिले पनि बस्दिनँ, चक्कर लाग्छ क्या, गाडीले मार्छ। त्यही भएर म चाहिँ अगाडि उभिएर जाँदैछु साथीहरू अब। अनि यहाँ बसमा चाहिँ यसरी नै टाइमिङ हुन्छ क्या साथीहरू। अब चाहिँ 8 मिनट रहेछ बाँकी। अनि ठाउँको नाम पनि हुन्छ गाडीमा। अब 9, 8 मिनट पछाडि चाहिँ यो बस हिँड्छ। अनि 30 मिनट्स लाग्छ भनेपछि म ठ्याक्क मेरो 12 बजीको ड्युटी हो, 12 बजे नै पुग्ने रहेछु साथीहरू। उभिएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ कस्तो राम्रो सिस्टम हुन्छ क्या, अब आफै ट्याप गर्ने, नोल कार्ड, पैसा लिने पनि हुँदैन, सिर्फ एकजना ड्राइभर हुन्छ बस, अरू कोही। अनि ठ्याक्कै स्टेसनमा मात्रै गाडी रोक्छ, स्टेसनबाट त्यही स्टेसनमा झर्ने, त्यही स्टेसनमा ओर्लिने, मतलब जहाँ पाइ त्यहीँ रोक्ने अनि जहाँ पाइ त्यहीँ उयो गर्ने चाहिँ गर्दैन क्या। एकदमै सजिलो छ क्या साथीहरू यहाँको रुल्स चाहिँ। साथीहरू, म चाहिँ नि आइपुगेँ। अब यहाँ एउटा मार्ट छ, यहाँ मेरो सब्सक्राइबर छ क्या, अनि जहिले त्यो हेरेर हाँस्छ, अनि म नि हाँसेको। अब चाहिँ सलुन आइपुग्दैछु म झोलासोला बोकेर। अनि सुनसान, तर कस्तो शीतल यहाँनिर चाहिँ। यो यता समुद्र छ, त्यही भएर आज अलिक शीतल रहेछ साथीहरू अरू दिनभन्दा। अरू दिन त कस्तो हावा आए पनि हुप हुप खालको हावा आउँथ्यो नि त, आज चाहिँ अलिक शीतलै रहेछ। अब पार्लर पनि आइपुगेँ। अब पार्लर जाने हो भित्र, आफ्नो कामतिर लाग्ने हो। Hello guys. ए हाई। बिहानै कस्टमर पो रहेछ साथीहरू। ल है त साथीहरू, आज चाहिँ दिनभरि बिजी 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 नै रह्यो। अनि अहिले चाहिँ म घर फर्किसकेको थिएँ, तर पनि मेरो हस्बेन्ड र दिदी चाहिँ आउँदैछु भनेर भन्यो। अनि म चाहिँ एकछिन बिजनेस बे मेट्रो स्टेसनमा पर्खिनु पऱ्यो भनेर पर्खिरहेको छु। आज मेरो ब्यालेन्स पनि छैन, फोन गर्दा गर्दै ब्यालेन्स चाहिँ सकियो। अनि अहिले चाहिँ म चाहिँ बिजनेस बे मेट्रो स्टेसनमा पर्खिरहेको छु। उनीहरू कतिखेर आउँछ थाहा छैन। मलाई आजकल कस्तो निन्द्रा मात्रै लाग्छ, प्रेसर लो भएर कि के भएर साथीहरू हो, कोहीसँग बोल्न पनि मन लाग्दैन, कहीँ जानु पनि मन लाग्दैन है। अनि साथीहरू कतिजना रिसाउँछ पनि होला, आशा बोल्नु मान्दैन, ठुलो मान्छे भयो भन्छन् होला। कति खानाहरू खानुहरू बोलाउँछ साथीहरूले, जानै मन लाग्दैन क्या। अनि यस्तो निन्द्रा मात्रै लाग्छ। अनि अहिले चाहिँ छिटो गएर सुतिहाल्छु भन्दै हिँडेको, प्रेसर लो भएर कि के भएर त्यस्तो हुन्छ क्या आजकल मलाई। अनि छिटो गएर सुतिहाल्छु भनेको, फेरि आउँदैछौँ त्यहाँ भन्यो। अनि एकछिन पर्खिनु पर्यो। अघि फोन गरेको थिएँ, बोल्दा बोल्दै काटियो। अनि ब्यालेन्स चाहिँ सक्यो क्या साथीहरू अहिले। अनि त्यही भएर अहिले म चाहिँ बिजनेस मेट्रो स्टेसनमा पर्खिरहेको छु। कतिखेर आउँछ थाहा छैन, अब एकछिन पर्खिन्छु। भर्खर पर्खिँदा पर्खिँदा यहाँ आउँदो रहेछ साथीहरू मेट्रो स्टेसनमा। घर फर्किनु आँटेको त यहाँ दिदीभाइ आउँदै रहेछ बल्ल बल्ल। यहाँ पर्खिँदा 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 गरेँ।
ए भगवान्, सपिङ गरी मरी अनि
अनि सन्चै हुनुहुन्छ? अनि ब्यालेन्स चाहिँ सकेको बोल्दा बोल्दै, अनि त्यहाँदेखि अनि एकछिन होस् पर्खिनु पर्यो भनेर यहाँ उ गरेको नि।
ए तेरिका ऊ के गर्ने, बस्नु गर्ने कि जाने?
अनि कहाँ पुऱ्याउनु जाने तपाईँलाई?
म त्यसोमा जान्छु पुऱ्याउनु, जाउँ न त, गफ गर्दै गर्दै।
हिँड्नु जाउँ। अनि के किन्नुभयो यत्रो धेरै?
ए तेरि, अस्ति केहीको पनि ल्याएको नि हो नि त धेरै यस्तो त।
आमामामामामा, के हो यत्रो यो लाउरे जस्तो? ए के के हो नि यो?
अस्ति तिरेर थियो नि त्यही एउटा झोलाको त पर्फ्युमहरू थियो, क्रिमहरू, अनि आज चक्लेटहरू किने, ऊ त्यस्तो प्याकेट वाला चक्लेटहरू, यस्तो चक्लेटहरू किने नि, म्यामलाई पैसा दिएको थियो, अनि पैसा दिएको थियो।
ए नेपाल लानुलाई? ए ल, ए अनि तपाईँको वेट त धेरै हुन्छ होला त नि।
अनि अब राख्नुपर्छ, झिकेर राख्छु।
के बनाएको छ त यहाँ त?
यहाँ दोस्रो बनाएको देख्नु त पुरा।
यो घर अब दामी बनाउँदैछ यो बिल्डिङ।
यहाँ अर्कै बिल्डिङ बनाइछ क्या दामी।
यही हो यो उसमा।
अनि यहाँ
ल साथीहरू, दिदीलाई यही भेटेँ, दिदीलाई बुढालाई अब एकछिन पर पुऱ्याएर घर फर्किनु पर्यो नि।
होइन, आज छिटो आएछ त।
अनि छिटो त के छिटो, आज अलिक छिटै निस्केको, त्यही टाइम त हो।
त्यही त, म त 9:30 बजे कहिले 9:30मा जान्छु।
म्याडमसँगै आएको थिएँ त्यहाँसम्म, अनि फेरि एकछिन मेरो बुढा आउँदैछ अरे भनेर पर्खेँ। अनि ऊ चाहिँ गयो गयो। अनि म चाहिँ एकछिन पर्खेको नि।
ए म्याडम पनि मेट्रोमै जान्छ है?
मेट्रोमै जान्छ नि त।
यो सबै
कहाँ बुझ्छ सब नि बिल्डिङ बनेछ
होइन, उता उता जान्छ अलबर्सा।
सबै यो यसमा मान्छे नै छ भनेको।
ए अल्पर्छ
यत्रो यत्रो मान्छे नै छ।
कुन तपाईँ
सबै मान्छे त बस्ने हो नि यो बिल्डिङहरू,
तर भूत छ त, भूत मान्छे त मान्छे भूत छ।
सबै यो बिल्डिङहरूमा मान्छे बस्ने हो। यत्रो अर्को अर्को बिल्डिङ हुन्छ, तर सबै मान्छे बस्नेहरू हो यो बिल्डिङमा
ए भगवान्, मैले यसो देख्ने गणेश चाची
खै एकचोटि भित्र लाउनुपर्छ दुबई
साथीहरू।
यहाँ उकालो सर्दैछ, उता बिस पछाडि छ नि, बिस इटमै उता पछाडि हुँदैछ। म उता हुने पढ्ने।
पछि होम सर्भिसमा आउनुलाई 15-5।
1505। खोइ के
साथीहरू अहिले चाहिँ दिदीलाई पुऱ्याएर पनि निस्किसकेको। अनि निस्केको हेर्नु न, यो एल टावरमा रहेछ। अनि कस्तो ठुल्ठुलो ठुलो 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 बिल्डिङ हुन्छ त्यो माथि माथि अर्को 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 देख्नुभयो नि अघि, त्यो बिल्डिङको यो चाहिँ पार्किङ हो क्या साथीहरू। सासै रोकेर जस्तो हो के साह्रो उभो भएको। यो चाहिँ सबै पार्किङ हो यहाँ चाहिँ। अनि आमामा कत्रो ठुलो त पार्किङ हो क्या, पार्किङमै हिँड्दा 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 कति टाइम लाग्ने। अनि यस्तो यस्तोमा बसेको हुन्छ मान्छेहरू साथीहरू। यो पार्किङ हेरेरै बेहोस हुने, एकदम सफोकेसन होला जस्तै हुन्छ। झन् गर्मी खुब खुब यस्तो गर्मी हुन्छ। यहाँ चाहिँ सबै गाडी पार्किङहरू हो क्या। अनि सबै मान्छे चाहिँ माथि बस्ने रुममा बस्छ मान्छेहरू चाहिँ। कत्रो ठुलो पार्किङ हुन्छ हौ, सासै रोकेला जस्तो। यता गयो हराउने, उता गयो हराउने। यो चाहिँ ABCDL जेडसम्मै टावर त्यो बिल्डिङको नाम हो क्या। यो चाहिँ एल टावर यहाँ यसरी लेखेको हुन्छ, L tower, J tower, M tower यसरी लेखेको हुन्छ क्या साथीहरू। यहाँ चाहिँ ए उफ यत्रो ठुल्ठुलो उयो हुन्छ। अनि एम टावर भनेपछि तर सोध्दै आउँदाखेरि थाहा भइहाल्छ। साथीहरू, यहाँ हामी चाहिँ हिँड्दा हिँड्दै दिदीहरूलाई भेटेँ। अनि त्यहाँ एउटा साथी एउटा दिदीको बर्थडे रहेछ, अनि सरप्राइज केक काटेर जाऊँ न भन्दै हुनुहुन्छ। अनि हामी यहाँनिर उभिरहेको छौँ साथीहरू।
दुबईमा पनि मुसा हुन्छ
मुसा साथीहरू हेर्नु न कत्रो मुसा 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 पनि हिँड्दैछ हौ यहाँ त। हुन्छ, ऊ मुसा हेर्नु न मुसा। ऊ
मुसा पनि अपाङ्ग मुसा रहेछ।
अनि हामी चाहिँ ए आउनु आउनु, हामी चाहिँ अब माथि जाने, माथि होइन, यहाँ दिदीहरू यहाँबाट रेडी गरेर लाने होइन त।
फेरि दाजुलाई ग्रोसरीमा गएर यसमा यस्तै एक दिन राखेर
त्यो चाहिँ म गर्छु। ल ल, खै त यहाँ केकको एउटा फोटो।
आज जुनुकोमा चाहिँ जुनुको बर्थडे
ए आइसक्यो क्या?
बर्थडे कुरा सिक्रेट राख्छ, तर हामीले चाहिँ पुरानो आइडी भेटाएँ मैले।
ल ल हुन्छ, यति भयो। ल आउनु आउनु,
छिटो छिटो गर्नु नगर्नु।
के गर्छौ? साथीहरू, हामी चाहिँ सरप्राइज जाँदैछ, सरप्राइज।
मोबाइलमा गाना बजाउनु पर्छ होला है।
बाटो
सरप्राइज जाँदैछौँ साथीहरू, हामी चाहिँ भित्र सरप्राइज दिनलाई। ल किचन त यस्तो पो रहेछ। साथीहरू के
To you. Happy birthday to you. हो
माघमा हो, माघमा
हो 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 भाषा हामीलाई फेसबुकमा देखिसकेको छ हामीले।
फेसबुकमा
ह्याप्पी बर्थडे हो
प्र्याङ्क भइरहेको अरे।
बनाइदिएको हामी।
ह्याप्पी
आज छिटो मनाउँछु।
हो के
तिम्रो बर्थडे मनाउनु
आफै प्र्याङ्क भइरहेको अरे कि बर्थडे सरप्राइज दिनु आएको त।
पिटो थाहा छ, थाहा छ हामीलाई पुरा सेपरेट मारेर फेरिमा ठास्ने नि मागाएर।
Happy birthday, happy birthday.
ए त्यो त हुन्छ त नानाको त।
भन्न
ल ओइ उता घुर्नु थालिसक्यो मान्छे।
भए पनि के हुन्छ? काट्देखाउँ, काट्देखाउँ, आइडी काट्देखाउँ।
ओइ यसले बर्थडे भने
आयो मरिगयो।
यो खुट्टा
म तिमीलाई 1988 को भनेको होइन, अक्टोबर 5
बर्थडे सरप्राइज दिनु आएको त हामी आफै सरप्राइज भइरहेको नि।
ल ल
ल
सबैले ह्याप्पी बर्थडे भनेर लेखेको छ त, मुस्काहरू को कसले?
मरिगयो नि म। अयो
ल तिमीले कसो
कति बाल
लु होसा बर्थडे खाएर जाने के गर्नु त।
यो फुक्न अब फुट्नु कहिले काहीँ भयो रसना दिदी पनि त अस्ति होइन, एकचोटि खालि बर्थडे दुईचोटि बर्थडे मनाएको थियो।
सेपरेटमा राख्छु भनेर होला होइन? मेरो
अब हामी पछि न
कतिको भएको थियो
मरिगयो नि।
मर्यो म त। Happy birthday to you, happy birthday to you.
यसलाई कम्तीको ढट्टो हिँडिरहेको सेपरेटमा राख्नु खोजेको होला होइन?
अयो मऱ्यो म त।
आइडी यहाँ चाहिँ हेर्नु न, यहाँ हेर्नु।
म त चस्मा लगाएको छु नि।
ल जे भए पनि होस्, अब हामी त बर्थडे खाइहाल्यौँ होइन।
उनीहरूले बाटोमा धेरै मान्छे भयो।
बर्थडे खानु आएको त बर्थडे सरप्राइज अरे क्या आज।
कहाँ ह्याप्पी बर्थडे लेख्छ, कहाँ ह्याप्पी बर्थडे?
अयो मरे,
हेर्दैछ हेर्दैछ बिचराले।
अयो खिच्नु त माथिबाट।
कहाँबाट यो आइडी देख्यो होइन, आज स्टोरीमा आयो हेर्नु न, ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे हेर्नु न,
हो नि, आज यसले ढाल।
आइडीमा हेरेछ जो मैले
गोविन्दले नि ह्याप्पी बर्थडे।
अयो
म पत्याउँदिनँ थिएँ, यहाँनिर मिस
अनि हामीले लाटो
ह्याप्पी बर्थडे सरप्राइज दिन आएको त साथीहरू, हामी आफै सरप्राइज भइरहेको अरे।
पाले नि लेखेको छ क्या, किन मिस पालाई थाहा हुन्छ नि तपाईँको बर्थडे। ह्याप्पी बर्थडे
अयो
कमेन्ट आज गरेको छ।
होइन, मतलब नोटिफिकेसन आज आयो जुनु माध्यममा बर्थडे
भयो, अफ गरिदिनु।
यो चाहिँ
टुडे। फेसबुकमा त कहाँ लाउँछ हौ अझै मान्छेले।
जार।
निर्मलाहरू
फोटोमा देखेको हौ कस्तो मान्छे।
मायाहरू
वाजरले बोलाएको होइन अरे, निर्मलाले 9जना।
ल बर्थडे सरप्राइज दिनु गएको, अब सरप्राइज भएर फर्क्यौँ हामी होइन त। सरप्राइज भएर हामी फर्किँदैछौँ साथीहरू। अयो तर पनि मजाले जार खाएर रक्सी खाएर मातेर फिलिलिली भएर जाँदैछौँ साथीहरू। अब के गर्नु, विदेशमा बसे पनि नेपालमा जस्तै भइरहेको छ अहिले त। हामीले चाहिँ पुरा दिदीले जार बनाएको रहेछ, गुलियो न गुलियो खाएर साथीहरू मातेर म त टिलिली भएँ हेर्नु न। ल अब यहाँबाट चाहिँ हामी सबैजना चाहिँ छुट्नुपर्ने अवस्था। ल अब यहाँबाट चाहिँ हामी छुट्टिने होला होइन त।
हेलो गाइस,
ल
यताबाट जाने कि कताबाट?
यिनीहरू हेलो भन्छ।
बर्थडे सरप्राइज दिएर आइसकेको छौँ, टन्न खाएर है एकदम केक
ल बाई बाई। ल केक खाएर है।
के खाएर
ल
जानु, किन
जाऊ।
ल बाई बाई, ल बाई।
तपाईँलाई नि भोलि फेरि पठाउनुपर्छ क्या ल।
यताबाट जान्छौ?
ल साथीहरू अब हामी चाहिँ घर गएको। ल बाई बाई तपाईँहरूलाई पनि सबैलाई।
Bye bye.